अर्को जातले अर्को जातको बिहा गर्नु हुँदैन भनेर त नियम त हाम्रो नेपालमै छ। भगवानको देनलाई चाहिँ अहिले मनुष्यले चाहिँ दानवको रूप धारण गरिरहेछ क्या। हेर्नुहोस् त, किचडमा कमल खिल्छ भन्ने त प्रमाणित भयो नि त। कतिसम्म चाहिँ एट्याक गर्दै रहेछु। आखिरमा त्यो विरोध गर्ने व्यक्तिहरू, त्यो महिला दिदी बहिनीहरू, युवा युवतीहरूले आयुष र एलिजाको खेदो गर्नेले मायामा जात जाति धर्मले रोकेर छेकेर मानिस मान्छेसँगै बिहा गरिन्छ क्या। मानिसले अरू जन्तु जनावरसँग बिहा गरिँदैन, या हिन्दू धर्मको होस् या मुस्लिम धर्मको होस्। या अहिले एलिजा र आयुषलाई के नाम दिइरहेको छ भने मुना मदनको।
बिहे गर्दिन अथवा हिन्दू संस्कारमा बिहे गर्दिन भन्ने एलिजा अहिले फेरि आयुषसँग बिहे गरेकी छिन्। यो चाहिँ हाम्रो भनौँ नेपाली अथवा हिन्दू संस्कार अनुसार बिहे गर्नुभएको छ। के भन्नुहुन्छ तपाईँ यसलाई लिएर?
सर्वप्रथम उहाँ चाहिँ म एलिजा र आयुषलाई चाहिँ बिहाको चाहिँ शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। किनभने यो एलिजाले आफ्नो मुस्लिम चेलीबेटी भए तापनि आज नेपालको छोरोसँग चाहिँ नेपालको कल्चरसँग रीतिरिवाजमा चाहिँ एउटा चाहिँ बिहा बन्धनमा बाँधेको हुनाले चाहिँ म एलिजालाई फेरि हृदयबाट चाहिँ आशीर्वाद र धन्यवाद दिन चाहन्छु।
अब एउटा पाकिस्तानी महिला र नेपाली पुरुष जसरी विवाह बन्धनमा बाँधिए, यसले चाहिँ नेपाली समाजमा कस्तो किसिमको प्रभाव पर्छ?
हजुर,
यसले चाहिँ भावी नयाँ आउने पुस्तालाई के के किसिमको शिक्षा चाहिँ दिन्छ होला, तपाईँलाई के लाग्छ?
वास्तवमा भनौँ भने अबको नयाँ जेनेरेसनलाई चाहिँ एउटा चाहिँ एलिजाले जुन आफू मुस्लिम जातको भए तापनि हिन्दू केटासँग चाहिँ बिहा बन्धनमा बाँधिसकेपछि चाहिँ यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ। किनभने मायामा जात जाति धर्मले रोकेर छेकेर छेकिँदैन। किनभने मानिस मान्छेसँगै बिहा गरिन्छ क्या, मानिसले अरू जीव जन्तु जनावरसँग बिहा गरिँदैन, या हिन्दू धर्मको होस् या मुस्लिम धर्मको होस् या क्रिस्चियन धर्मको होस्, कुनै धर्मले पनि मानिसलाई मानिस एउटा केटाकेटीलाई बिहा बन्धनमा बिहा गर्नुमा चाहिँ रोक्नु सकिँदैन भने अहिले एलिजा र आयुषले प्रमाणित गरेर देखाइदियो।
तर मुस्लिम समाजमा त हिन्दूसँग बिहे गर्नु हुँदैन भन्ने किसिमको एउटा उनीहरूको त्यो भनाइ छ। तर उनले चाहिँ त्यो जुन आफ्नो संस्कारलाई तोडेर हिन्दू संस्कार अनुसार उहाँ चाहिँ बिहे गरिन्, त्यसले चाहिँ उहाँको उताको समाज छोड्नुपर्ने अवस्था आउन सक्छ।
तपाईँ मुस्लिम हिन्दूको मात्रै कुरा नगर्नुहोस्, नेपालमा पनि हेर्नुहोस्, नेपालीहरू पनि बाहुन छेत्रीले अरू जात जातिसँग बिहा गर्नु हुँदैन होइन।
हजुर,
अब भनौँ न नेवारहरूले पनि अरूको जात जातिको चेलीबेटी बिहा गर्नु हुँदैन भनेर हाम्रै नेपालमै छ यो परम्परा त। रोकथाम चाहिँ हाम्रो नेपालमै छ। अर्को जातले अर्को जातको बिहा गर्नु हुँदैन भनेर त नियम त हाम्रो नेपालमै छ। भनेपछि त त्यो मुस्लिमको त कुरै नगर्नुहोस् न, किनभने आज त एउटा त उदाहरण बनेर देखाइदियो नि। कुनै पनि जात जातिले चाहिँ माया प्रेम गर्ने बिहा बन्धनमा बाँधिने व्यक्तिलाई चाहिँ रोकेर रोक्न सकिँदैन, किनभने यो भगवान्को then हो। यो बिहा बन्धनमा बाँधिनु, यो माया गर्नु भनेको नि भगवान्को आशीर्वाद हो, यो जोर जबरजस्तीले हुनेवाला होइन। तपाईँ आफै एउटा कुरा बुझ्नुहोस्, कसै केटीले कुनै ल जातैको केटी होस् या जातैको केटा होस्, कुनै त्यो केटीले केटालाई मन पराउँदैन, केटीले केटालाई मन पराउँदैन, केटाले केटीलाई मन पराउँदैन भने दुइटै जात एउटै जातको भए तापनि उनीहरूलाई बिहा बन्धनमा बाँध्न सक्नुहुन्छ तपाईँ? किन सक्दैन भने उनीहरू जातको एकै जातको भए पनि केटाकेटी भए पनि उनीहरू बिहा बन्धनमा बाँध्नै चाहँदैन, ऊ मनै पराउँदैन भने त्यो जति पनि उसको आफ्नो नातेदारले आफन्त परिवारले जबरजस्ती गरे पनि त्यसलाई चाहिँ बिहा बन्धनमा चाहिँ बाँध्न सकिँदैन।
त्यो सबै माथिबाटै लेखेर
भनेपछि त बिहा बन्धनमा बाँध्दाखेरि कसरी बाँधिन्छ भन्दाखेरि एउटा माया, जसलाई एउटा विश्वास गरिन्छ होइन, एउटा हो लेखेको हुन्छ।
त्यो भगवान्ले सुरुदेखि नै त्यो लेखेको हुन्छ भन्न खोज्नु
किनभने यो भगवान्बाटै जति पनि अहिले हामी मानवहरूले जुन यो क्रियाकलाप गरिरहेको छु यो सबै भगवान्को then हो। तर हामीले चाहिँ भगवान्को देनलाई चाहिँ अहिले मनुष्यले चाहिँ दानवको रूप धारण गरिरहेछ क्या। भगवान्ले त हामीलाई त बलात्कार, चोरी गर्नु, डकैती गर्नु, मार्नु, अरूको हिंसा गर्नु, अरूलाई डोमेट गर्नु भनेर त यो ज्ञान शिक्षा दिएको होइन नि। यो कुरा त हामीलाई सबै मान्छेलाई थाहा छ नि। तर मान्छेलाई थाहा हुँदा हुँदा पनि भगवान्भन्दा पनि ठुलो बन्ने होडबाजीमा चाहिँ आज मान्छे चाहिँ शैतान बनेको अवस्थामा छ। त्यो शैतान बनेको अवस्थामा पनि यस्ता यस्ता व्यक्ति, महान व्यक्तिहरू पनि छन्, एउटा मायाको एउटा सौगात लिएर आउने त्यस्ता त्यस्ता मानिसहरू पनि अहिले मान्छेको भिडमा छ।
सात समुद्र पारेबाट पनि मायाले छेक्दो रहेनछ होइन, माया भयो भने।
छेक्दो रहेछ नि त। माया भएपछि हेर्नुहोस् त, भगवान्को then, भगवान्को आशीर्वाद हो। जस्तै पाकिस्तान देशलाई त अरू अरू देशले, नेपाल देशले पनि आतङ्कवादी देश भनिदिन्थ्यो। हेर्नुहोस् त, किचडमा कमल खिल्छ भन्ने त प्रमाणित भयो नि त। हिन्दू रीतिरिवाजमा त भन्दै नि किचडमा कमल खिल्ता आयो भनेर किन भन्दो रहेछ भन्दाखेरि त यही यसैलाई भन्दो रहेछ नि त।
भनेपछि यो विवाह जोडी चाहिँ उदाहरणीय जोडी बनेको छ।
उदाहरण भएन त। हेर्नुहोस् त, कति नेपाली चेलीबेटीले एलिजाको बारेमा कति नाना थरीको झुटो आरोप लगाएर उसलाई लाल छाना लगाएर उसलाई डिप्रेसनको शिकारसम्म बनाइदियो। हेर्नुहोस् त, नेपाल देश छोडेर आफ्नो देश जानुपर्ने बाध्यता बनाइदियो।
अवस्था थियो, एकचोटि आएको थियो, आयो।
अवस्था आयो नि त, आयो नि त। तर एलिजाले त सच्चा माया गरेको रहेछ नि त आयुष र एलिजाले। आयुष पनि कति यो एलिजा बिछोड भएपछि डिप्रेसनको शिकार भएर ऊ आत्महत्या गर्ने सम्म अवस्थामा सिर्जना भयो नि त। हेर्नुहोस् त, अरूको खुसीलाई हामीले चाहिँ कतिसम्म चाहिँ एट्याक गर्दै रहेछु। आखिरमा त्यो विरोध गर्ने व्यक्तिहरू, त्यो महिला दिदी बहिनीहरू, युवा युवतीहरूले आयुष र एलिजाको खेदो गर्नेले त्यो खेदो गर्दाखेरि यिनीहरूको मनमा कस्तो असर परेको थियो हेर्नुहोस् त। एलिजा नेपाल छोडेर चाहिँ अनि हेर्नुहोस् त, हो त्यो उन्नति प्रगति भएको चाहिँ एलिजा र आयुष मिलेर गरेको चाहिँ टिकटकमा एउटा नेपालको होइन टिकटकलाई पहिचान गरायो नि।
यति सानै उमेरमा यत्रो प्रगति गरिरहेका छन्, किन धेरै अहिले गाली पनि गरिरहेका छन्,
त्यो हो, त्यो डाहा रिस गरेर, किनभने डाहा रिस गरेर कोही पनि अगाडि बढ्न सकिँदैन। डबल डाहा रिस गर्नु सट्टा कुनै व्यक्तिले, कुनै मान्छेले टिकटकमा उन्नति प्रगति गरिरहेछ भने त्यसको सपोर्ट गरोस्, त्यसलाई साथ दियोस्, भोलि त्यो फल उसले पनि पाउँछ नि। अब जस्तै ऊ आफ्नो मेहनत परिश्रमले गरेर टिकटकमा लाइभ आएर चाहिँ एउटा जनताको नागरिकको मनोरञ्जन गरेर ऊ मनमा बस्नु सक्यो नि जनता नागरिकको, अनि उसलाई रुचायो नि त।
भेग माग्नेको उपनाम पनि दिइरहेका छन् नि त अहिले।
अनि अहिले हेर्नुहोस् त, अहिले एलिजा र आयुषलाई के नाम दिइरहेको छ भने मुना मदनको, कति राम्रो नाम छ हेर्नुहोस् त, मुना मदनको जोडी भनेर एउटा एलिजा र आयुषलाई एउटा नाम दिएको छ।
किन कसरी मुना मदनसँग दाजुन मिल्छ?
एकदम मिल्छ, मिल्छ।
मिल्छ कसरी?
किन जो राम्रो काम गर्छ, जो जसको माया सच्चा छ, प्यार सच्चा छ होइन, त्यसलाई चाहिँ माया सच्चा र प्यार सच्चा हुनेलाई चाहिँ मुना मदन भनिन्छ। बुझ्नुहोस् यसरी, किनभने एउटा मायाको सौगात लिएर आयो नि त एलिजाले।
के यो चाहिँ मुना मदन जस्तै अजम्बरी, यो चाहिँ आयुष र एलिजाको जोडी चाहिँ मुना मदन जस्तै
एकदम अमर रहने।
अमर हुन्छ?
म त यो जन्म मात्रै होइन, सातौँ सातौँ जन्मसम्म पनि एलिजा र आयुषको जोडी बनिरहोस्।
हुन्छ?
किनभने मुस्लिम, म यही चाहन्छु, म हृदयबाट चाहन्छु।
तपाईँ त्यो चाहनुहुन्छ
किनभने मैले सुरुदेखि लिएर जति नै एलिजा आयुषलाई चाहिँ अवरोध आउँदाखेरि नेपाली जनताहरूले, युवाहरूले चाहिँ उसलाई चाहिँ गाली गलोज गर्दा पनि मैले सधैँ साथ सपोर्ट दिइरहेको छु।
होइन? तपाईँ किन यति धेरै सपोर्ट गरिराख्नु भएको छ?
किनभने उसको आँखामा, एलिजा र आयुषको आँखामा सच्चा प्यार थियो, ऊ एउटा इमान्दार बाटोमा हिँडिरहेको थियो।
हजुर,
त्यो मैले आफ्नो हृदयबाट उसलाई देखेको थिएँ। मैले अहिलेसम्म एलिजा र आयुषलाई भेटेको पनि छुइनँ, उसँग बोलेको पनि छुइनँ, तर म टाढो बसेर पनि म एलिजा आयुषलाई म किन समर्थन गर्छु भने उनीहरू एउटा सच्चा सच्चा मान्छे हो क्या, व्यक्ति हो।
के देखेर गर्नुहुन्छ?
एलिजा मुस्लिम कन्ट्री भए पनि होइन होइन होइन, सहयोग होइन।
के उनीहरूले सहयोग गरिरहेका छन् भनेर
मेरो नजरले चाहिँ एलिजालाई चाहिँ मैले किन एउटा चाहिँ उसलाई चाहिँ मैले माया दिएको भने, एउटा सपोर्ट गरेको भने, ऊ एउटा आफ्नो विदेशी देशका चेलीबेटी भए तापनि नेपालमा आएर नेपालको होइन छोरालाई चाहिँ, नेपालको छोरालाई चाहिँ उसले माया गर्यो नि त। हेर्नुहोस् त, उनीहरूको माया पनि कस्तो अचम्म माया छ हेर्नुहोस् त। जस्तै एलिजाले मुख छोपेर टिकटकमा आउँथ्यो, स्टार्ट गरेको, फेसै नदेखिकन आयुषले त आँखा चिम्लेर माया गरेको नि।
स्टार्ट गरेको
आखिरमा आँखा चिम्लेर माया, सच्चा माया गर्दाखेरि चाहिँ आखिरमा त्यो ऐना खोल्दाखेरि चाहिँ, नकाब खोल्दा चाहिँ कति राम्रो अप्सरा जस्तै देखियो नि त। हो, सच्चा मनले प्यार गर्नुपर्छ क्या। बाहिरको रूप रङ हेरेर माया गर्दाखेरि जहिले पनि त्यो धोका पाइन्छ। तर आयुषले सच्चा माया गरेको हुनाले उसले सच्चा मायाको फल चाहिँ उसले मिठो पायो नि त। हेर्नुहोस् त, कति उसको नेपालमा होइन एलिजाको विरोध गर्यो, एलिजालाई नेपालबाट पनि लखट्ने काम गर्यो, तर एलिजाले हरेस खाएन नि त, उसको माया त सच्चा थियो नि त। आज हेर्नुहोस् त, नेपालमा आएर चाहिँ कोर्ट म्यारिज गरेर बिहा बन्धनमा बाँधेर आज सबैको बधाई वाइ प्राप्त पाइरहेछ भनेपछि त यो गर्वको कुरा होइन त, भन्नुहोस् त, खुसी हो।
खुसीको कुरा होइन?
हेर्नुहोस् त, एलिजाको आमा बुवाले पनि मुस्लिम केटासँग बिहा गर्ने इच्छा थियो होला नि त, तर हेर्नुहोस् त, एउटा हिन्दू रीतिरिवाजको केटाले बिहा गर्न चाहे पनि उसलाई स्वीकार्यो नि, स्वयं त स्वीकार्यो नि त। उसले कुनै पनि आफ्नो छोरीको लागि त खुसी त झोली त भर्ने काम गर्यो नि त आमा बुवाले। किन मुस्लिमको प्रायः जसो गार्जेनहरूले चाहिँ आफ्नो चेलीबेटीलाई कुनै पनि हिन्दूसँग चाहिँ म्यारेज गराउँदैन, उसको खुसी दिनु सक्दैन थियो। तर एउटा उदाहरण बनेर त एलिजाको आमा बुवाले त प्रमाणित गरिदियो नि, आफ्नो छोरीको लागि होइन कुन जातको हो कुन जातको होइन भनेर त्यो वास्तै नगरिकन एउटा छोरीको खुसीको लागि उसले चाहिँ एउटा चाहिँ छोरीलाई चाहिँ भनौँ न हिन्दूको रितमा पनि छोरीलाई चाहिँ एउटा चाहिँ दियो नि हेर्नुहोस् त, हिन्दू रीतिरिवाजमा चाहिँ बिहा गर्ने अवसर प्रदान गर्यो नि त एलिजाको मम्मी ड्याडीले। भनेपछि आज एलिजाको मम्मी ड्याडी पनि एउटा महान आमा बुवा रहेछ भनेर हामी यसरी पहिचान गर्नुपर्छ क्या। हामी सन्तान जन्मेर मात्रै आमा बुवा बन्दैनौँ, महान बन्दैनौँ। छोराछोरीको लागि कर्म दिनुपर्छ, कर्म गर्नुपर्छ, अनि मात्रै त्यो छोराछोरीको आमा बुवा चाहिँ महान हुन्छ। यहाँ चाहिँ के गर्छ भने आमा बुवाहरू जन्म दिन्छ अनि छोराछोरीलाई लावारिस बनाएर छोडिदिन्छ, अनि छोराछोरी ठुलो भएपछि उसको हक अधिकारको चाहिँ कमाइको खाने भाँडो बनाउँछ। त्यसरी कर्म गरेर आमा बुवा हुन्छ? हुँदैन। त्यो त स्वार्थ पुरा गरेको हुन्छ क्या।
छोराछोरीको खुसीको लागि त्याग्नुपर्छ।
हो, खुसीको लागि आमा बुवाले बलिदान दिनु सक्नुपर्छ। सत्ययुगमा हेर्नुहोस् न, आफ्नो छोराछोरीको लागि आमा बुवाले प्राण त्यागेको छ भनेपछि यत्रो सत्ययुगमा यत्रो महान काम गर्थ्यो आमा बुवाले भनेपछि अहिले कलियुगमा चाहिँ यो त रीतिरिवाज हरायो। त्यस कारणले अनिकाल परेछ नि हाम्रो देशमा। सतीले सरापेको देश भनेको कारण यही हो क्या। किनभने जन्म दिएर मात्रै हुँदैन, कर्म पनि दिनु सक्नुपर्छ आमा बुवाले।